नमस्कार दर्शकहरू, रातो पर्दा सहित सम्पूर्ण मिडियामा स्वागत छ। म प्रेम पुन उपस्थित भएको छु। आज हामी सन्दीप लामिछानेको पछिल्लो अवस्थाको विषयमा कुराकानी गर्दैछौँ र सन्दीप लामिछाने हिरासत बसेको 12 दिन पुगिसकेको छ र अहिलेसम्मको अवस्था हेर्दा अझै पनि म्याद थप्ने प्रक्रिया चाहिँ सुरु हुने जस्तो देखिएको छ। र आज हामी कार्तिक 1 गते यो भिडियो सामग्री तपाईँहरू समक्ष सम्प्रेषण गर्दैछौँ र आज कार्तिक 1 गते सम्पूर्ण अड्डा अदालत चाहिँ शताब्दी पुरुष सत्यमोहन जोशीको शोकमा बन्द भएकाले आज सन्दीप लामिछानेलाई अदालत लग्ने प्रक्रिया स्थगित भयो र सम्भवतः कार्तिक 2 गते उनलाई अदालतमा उपस्थित गराएर फेरि पनि 7 दिनको म्याद थप्ने भन्ने कुराहरू यति बेला आइरहेको छ र प्रहरीले पनि 7 दिनको म्याद थपको माग गर्ने भन्ने कुराहरू यति बेला सार्वजनिक भएका छन्। यसतर्फ पनि सन्दीप लामिछानेलाई जसरी हुन्छ तिहारसम्ममा चाहिँ हिरासतमै सडाउने खालको एउटा व्यवहार भयो अथवा त्यो किसिमको एउटा षड्यन्त्र भयो भनेर यति बेला धेरैले आलोचना गरिरहेको सन्दर्भमा यति बेला हामीसँग कुराकानी गर्नको लागि राष्ट्रवादी नेता अभियन्ता शेखरजङ रायमाझी यति बेला हामीसँग हुनुहुन्छ। अब म कुराकानी सुरु गर्छु उहाँसँग सन्दीप लामिछानेको प्रकरणको विषयमा र अब म कुराकानी सुरु गर्छु। सर नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
अब तपाईँले खास गरी समसामयिक विषयवस्तुमाथि आफ्नो कडा टिप्पणी विचारधारणा राख्नुहुन्छ। हेर्नुहोस् न, अब सन्दीप लामिछानेलाई जसरी हुन्छ अब तिहारसम्ममा जेलमा सडाउने अथवा हिरासतमै राख्ने भन्ने एउटा षड्यन्त्र भएको जस्तो भनेर आलोचना भइरहेको छ, होइन? के भन्नुहुन्छ यो विषयमा?
राम्रो प्रश्न गर्नुभयो, समसामयिक छ, चर्चामा पनि छ। ठिक हो। यो सन्दीपको केसमा के छ भने जसरी प्रहरीले सुरुमै तपाईँको चाहिँ उसको पहिचान खुल्ने गरेर छताछुल्लो रूपमा चाहिँ जो मिडिया ट्रायल गर्यो नि, त्यो नै मुनासिब थिएन। दोस्रो कुरो, जब उसले सरेन्डर गर्यो प्रहरीमा आइरहेको थियो विदेशबाट, जसरी हत्कडी लगाइयो त्यसमा पनि हामीहरूको चाहिँ चित्त बुझेको थिएन।
हजुर,
किन भन्नुहोला भने एक त ऊ सिर्फ आरोप मात्रै थियो र के थियो भने आरोप पत्र दाखिल गरिसकेपछि सञ्जीव प्रहरीमा उपस्थित हुँदाखेरि राम्रो समय थियो नि, धेरै नै समय थियो नि, त्यो समयमा प्रहरीले अनुसन्धान प्रशस्तै गर्न सक्ने समय थियो, बुझ्नु भएन?
थियो। हजुर,
र तपाईँले के देख्नुहुन्छ भन्नुहोला भने केटीको बुवाको जो बसाइसराई छ त्यसबाट पनि केटी चाहिँ नाबालिग होइन भन्ने कुरा देखिन्छ। अर्कोतिर उनको दुईवटा जन्म दर्ता छ। तेस्रो कुरो, गाउँको स्थानीयहरूले पनि यस विषयमा बोलिरहेका छन्, होइन? त्यो यस्तो राम्रो एउटा चाहिँ तपाईँको चाहिँ यो नाबालिग होइन भनेर चाहिँ एउटा अवस्थामा र एउटा चाहिँ तपाईँको राष्ट्रलाई, राष्ट्रको एउटा तपाईँको रत्न, एउटा राष्ट्रको नाम विश्वमा फरफराउ के अरे मतलब चम्काउने, तपाईँको राष्ट्रिय झन्डा फरफराउने दुनियाँमा त्यो व्यक्तित्व जसले देशलाई, समाजलाई, राष्ट्रलाई ठुलो योगदान दिएको त्यो व्यक्तिमाथि जसरी जुन कारवाही गरियो नि, त्यो नै एउटा साङ्घातिक थियो, त्यो मुनासिब थिएन, त्यो त्यस प्रकारको थिएन, उचित प्रकारको थिएन, त्यसरी गर्न हुन्थेन भन्ने हामीहरूको प्रतिरोध हो। र यो सब कारणले गर्दाखेरि र हामी के भन्छौँ भने उनी तपाईँको सन्दीपले चाहिँ के छ भन्नु भने देशको एउटा नेतृत्व गरेर, बुझ्नु भएन, अगाडि बढिरहेको थियो। तपाईँको जुन खेलहरू खेल्न ऊ गइरहेको थियो त्यसमा उसले एउटा मुलुककै प्रतिनिधित्व गरिरहेको थियो र एउटा मुलुकको प्रतिनिधित्व गरिरहेको एउटा ठुलो जिम्मेवारी, राष्ट्रको जिम्मेवारी बोकेको मान्छेलाई तपाईँको जसरी उसको करियर तहस नहस हुने गरेर, बुझ्नु भएन, उसलाई बर्बाद बनाउने गरेर जसरी तपाईँको चाहिँ कारवाहीलाई अगाडि बढाइयो, त्यो कारवाही नै तपाईँको चाहिँ एउटा अनुचित देखिन्छ, त्यो उचित प्रकारको थिएन।
त्यही त अहिलेसम्म सर, जस्तो अहिलेसम्म त अनुसन्धान लगभग सकिनुपर्ने हो, किनभने यति धेरै अब उनलाई हिरासतमा राखेकै 12 दिन भइसक्यो, होइन? भनिसकेपछि अब फेरि पनि 7 दिनको म्यादको थप्ने तयारी भइरहँदा त यो त अलिक बढी अन्यायपूर्ण भएन सर?
एकदम जरुर, एकदम निश्चित। किनभने ऊ त तपाईँको ऊ एउटा सिम्पल मान्छे मात्रै नभएर उसले राष्ट्रको एउटा फेरि विभिन्न खेलहरूको प्रतिनिधित्व गर्नु छ, बुझ्नु भएन? ऊ त एउटा चाहिँ इन्टरनेसनल फिगर हो नि, एउटा तपाईँको चाहिँ नेसनल हिरो। त त्यो मान्छेले चाहिँ भोलि राष्ट्रको पहिचानहरू, राष्ट्रको स्वाभिमान, गरिमा, बढाउने काममा चाहिँ हिँडिरहनु पर्ने भएको हुनाले त्यस्तो व्यक्तित्वहरूको चाहिँ केसमा चाहिँ छिटो गर्न मुनासिब हुन्छ, छिटो गर्नुपर्ने हुन्छ, छिटो छिटो।
तर यहाँ त 24 दिन त हिरासतमै राख्ने जस्तो कुरा भयो।
त्यही त तपाईँको चाहिँ उतातिर तपाईँको चाहिँ अस्ति पनि तपाईँको चाहिँ 7 दिन थपियो होइन, त्यो नै एउटा चाहिँ तपाईँको चाहिँ त्यो धेरै नै 7 दिनमा 5 दिन थपियो, न्यायमूर्तिले त्यहाँनिर अलिकति कन्सिडर गर्नुभएको छ।
हजुर।
र अब पनि तपाईँको चाहिँ प्रहरीले उनको माग बढाउने प्रयास गर्न सक्छ, बुझ्नु भएन? जुन किसिमले यो केसलाई चाहिँ उनीहरूले डिल गरिरहेको छ नि, त्यो हिसाबले उनीहरू अझै पनि यसलाई चाहिँ लम्ब्याउने, दुःख दिने, ह्यारेस गर्ने, बुझ्नु भएन? केसलाई चाहिँ तपाईँको धुलमुल्याउने प्रयास गर्न सक्छ। तर न्यायमूर्तिहरूले मलाई लाग्छ यसमा विचार गर्नुपर्छ। यदि यो देशका सच्चा देशभक्त विवेकपूर्ण न्यायाधीशहरू छन् भने उनीहरूले चाहिँ उचित निर्णय गरेर अब प्रहरीलाई चाहिँ योभन्दा बढी अनुसन्धान गर्नुपर्ने आवश्यकता छैन, किनभने अनुसन्धान भइसकेको छ। दुधको दुध पानीको पानी गर्नु पर्यो नि। अनुसन्धान पनि कसरी भइरहेको छ, अब कुन कुन आधार लिएको छ, उसको वास्तविक उमेरको आधारलाई लिन पर्छ पर्दैन, एउटा कुरा त्यो हो। अर्को कुरो बलात्कार पनि प्रमाणित हुने अवस्था छैन, किनभने सन्दीपको बयानले के भनिरहेको छ त, आखिरीमा त्यो केटीले चाहिँ तपाईँको चाहिँ साथी मार्फत एउटा के देव समथिङ होइन, अर्को एउटा खेलाडी मार्फत चाहिँ सन्दीपका चाहिँ तपाईँको चाहिँ परिचय गरेर स्न्याप च्याटिङ गरेर डेटिङ चाहिँ उसैले जाउँ भनेर, उसैले चाहिँ तपाईँको चाहिँ लगाउँ भनेर गाडीमा पनि टाँसिन आएर उसले चाहिँ त्यो हत्कण्डाहरू त गरिरहेको छ नि होइन। अर्को कुरा होस्टेलको चाहिँ इन्चार्जहरूलाई जानकारी दिनु पर्थ्यो होइन, तपाईँको चाहिँ काठमाडौँमा होस्टेलमा काठमाडौँमा आइसकेपछि होस्टेल देखाउनु पर्थ्यो कि पर्थेन, राति होस्टेल जानु पर्थ्यो कि पर्थेन? जब उसले होस्टेल जाने सम्भावना हुँदाहुँदै ल ठिक छ एकछिन गाली गर्ला रे, सोधेर जानु पर्थ्यो, ल गएन अरे, लेटै आयो अरे, तर लेटमा आयो भने होस्टेलले त उसलाई चाहिँ ब्लक त गर्थेन नि त, एक्सेप्ट गर्नुपर्ने अवस्था हुन्थ्यो नि।
तर अहिलेसम्मको अवस्था हेर्दा त अब जसो 7 दिनको म्याद माग गर्ने भन्ने समाचार आइसकेको छ अहिले होइन। अब प्रहरीले कार्तिक 2 गते अर्थात् भोलि अब अदालतमा हाजिर गराउला, त्यसपछि अब माग गर्ने भनेको 7 दिन नै हो प्रहरीले माग गर्ने त थुनामा राख्नलाई भनेपछि यदि 7 दिनकै म्याद पाइ दियो भने त 1 गतेबाट 7 गते गयो, 6 गते काग तिहार भयो भनेपछि तिहारभरि त सन्दीप जेलमै बस्ने जस्तो अवस्था भयो क्या सर।
हो, तिहार आउँछ, त्यसलाई लम्ब्याउने, ह्यारेसमेन्ट गर्ने, दुःख दिने नियत चाहिँ त्यहाँ देखिन्छ। त्यहाँ यो मतलब यो प्रहरीले गर्न सक्छ।
यो त अन्यायपूर्ण हो के, यो दुःखद हो।
अनि यो हो त। अनि हेर्नुहोस् यसको के छ भने यो देश छ नि, देशका नेताहरू जो देशको प्रतिनिधित्व गर्छन्, जो देशमा एउटा नमुना पर्ने, उनीहरू नै तपाईँको भ्रष्टमा लिप्त छन्, भ्रष्टाचारमा लिप्त छन्, उनीहरू नै बलात्कारमा परिरहेका छन्, बुझ्नु भएन? उनीहरू नै तपाईँको चाहिँ गठबन्धन गरेर तपाईँको चाहिँ लोकतन्त्रमाथि हमला गरिरहेका छन् उनी निजी स्वार्थको लागि। जब समाजको राष्ट्रको नेतृत्व गर्नेहरू, बुझ्नु भएन, जब चाहिँ तपाईँको चाहिँ मतिहीन हुन्छन् नि, समाजै भ्रष्ट बनाउँछन्, समाजै बिगार्छन्। त्यस कारण अहिले यो राष्ट्रमा न्याय हराएको छ, यहाँ विवेक हराएको छ, यहाँ अत्याचार अन्याय बढेको छ, देशको अवस्था झन्झन असफल झन्झन असफल हुने अवस्थामा पुगेको छ। त यो सबैको कारणले गर्दाखेरि के छ भन्नु होला भने यसमाथि पनि जसरी चाहिँ तपाईँको अब माइती नेपालकै तपाईँ कुरा गर्नुहोस्, अब माइती नेपाललाई पनि तपाईँको त्यहाँनिर चाहिँ एउटा वकिलहरूसँग चाहिँ होइन उनीहरूले चाहिँ भेट्न खोज्दा भेट्न नदिने, जबरजस्त भेट्न नदिने, त्यहाँ पनि के प्रकारले राखेको हो, बुझ्नु भएन? यहाँ तपाईँको अहिले बाहिर पनि तपाईँको माइती नेपालले चाहिँ तपाईँको चाहिँ यहाँनिर चाहिँ सन्दीपको पक्षमा बोल्नेहरूलाई चाहिँ अमेरिकन भिसै रोकिदिने भन्ने जस्तो कुराहरू पनि आइरहेको छ। त्यो कुराहरू
अमेरिकासँग के रहेछ खास माइती नेपालको कनेक्सन?
होइन, यो त कस्तो भन्नुला भने माइती नेपाल मात्रै होइन, यो सरकार, यो सत्ता, यो गणतन्त्र जो राज्य प्रणाली छ नि, यो नै पश्चिमाहरूको तपाईँको चाहिँ परिचालनमा आएको कुरा भनिरहेको छौँ नि हामीले, बुझ्नु भएन? नेपालको संस्कृति, यहाँको हिन्दू धर्म, यहाँको सभ्यता, यहाँको सम्पदा मास्ने र नेपालको मौलिकता मासिदिने, बुझ्नु भएन? र विदेशी संस्कारहरू भित्राउने, विदेशी तपाईँको चाहिँ नक्कलहरू गराएर देशलाई के गर्ने भने बिस्तारै बिस्तारै जब देशको पहिचान, देशको चाहिँ तपाईँको चाहिँ संस्कृति हराउँछ नि, तब देशको चाहिँ तपाईँको चाहिँ जुन एउटा चाहिँ देशको पहिचान, देशको तत्त्व हराउँछ। त्यसपछि के हुन्छ भन्नु होला भने देशमा चाहिँ तपाईँको चाहिँ भाँड भैलो मचिने होइन, र विदेशीहरूले आफ्ना स्वार्थहरू लाद्नको लागि चाहिँ अनुकूल वातावरण बनाएर आउँछ। तर त्यसको लागि चाहिँ तपाईँको सत्ता स्वार्थी, निजी स्वार्थी नेताहरूले तपाईँका यी सबै कुराहरू चाहिँ गर्न सक्छन्। हामीले हिजो पहलको विषयमा बोलेका थियौँ, यही विषयमा पहलको कुरा पनि आखिर बलात्कार होइन भन्ने कुरा आयो नि त, केटीले जाहिर गरे होइन, त्यही पनि तपाईँको चाहिँ दुःख दिइरहेको अवस्था छ, त्यहाँ पनि चाहिँ तपाईँको चाहिँ न्यायाधीशहरूले चाहिँ विचार पुर्याउनु पर्ने अवस्था छ।
प्रमाणित भयो।
त्यस्तै प्रकारले तपाईँको यसमा पनि त्यस किसिमले चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ तपाईँको एक त तपाईँको अन्यायमा कोही पनि पर्नु हुँदैन, बुझ्नु भएन? हुन त तपाईँको हामीहरू जहिले पनि नारी सशक्तिकरणको पक्षमा बोलिरहेको मान्छे हो। त त्यसको मतलब यो होइन कि युवाहरू फस्नुपर्छ, अन्याय परेका मान्छे फस्नुपर्छ। नारीलाई इम्पावरिङ गर्दाखेरि चाहिँ पुरुषहरू चाहिँ तपाईँको चाहिँ बर्बाद हुनुपर्छ भन्ने सिद्धान्त त हुँदैन नि त।
जस्तो सर खास यो गिरोह लाग्यो भन्छ क्या यो सन्दीपको केसमा, पल शाहको केसमा त अब पललाई फसाउन को कोले के के षड्यन्त्र गरे भन्ने कुरा जगजाहेर चाहिँ त्यो बाहिर आएको पनि थियो। यसमा चाहिँ गिरोह लाग्यो भन्छन्, खास त्यो गिरोह भनेको चाहिँ को हो ल?
यो गिरोह भनेको चाहिँ अहिलेको सत्ता, बुझ्नु भएन, गणतन्त्रवादी जो दिल्लीमा बसेर नेपालमा जनआन्दोलन भन्दै तपाईँको 17,000 दाजुभाइ मार्ने काम गरे नि, जसले तपाईँको मन्दिरहरू भत्कायो नि, जसले तपाईँको चाहिँ पुल पुलिसाहरू करोडौँ अरबौँ रुपियाँहरू भत्कायो नि, हो ती तत्त्वहरू के छ भने यो देशको स्वाभिमान, यो देशको गरिमा जसले बढाउँछ नि, त्यो तपाईँको चाहिँ देशको चाहिँ पृथ्वीनारायण शाहको शालिगलाई हेर्नुहोस् त कुन अवस्था यिनीहरूले चाहिँ गरे त, तपाईँको कुन अवस्था छ त भन्दा यो देशको जे जे चिज हो नि, यो इतिहास मेट्ने, यो देशको तपाईँको चाहिँ विशेषताहरू मेट्ने त्यो काममा लाग्ने चाहिँ यी तत्त्वहरू नै विदेशबाट परिचालित छन्। र जस्तो यो देशको चाहिँ नाम राख्ने मान्छेहरूको लाई उनीहरूको अस्तित्व चाहिँ मेटेर उनीहरूलाई तपाईँको बाइपास गरेर तपाईँको चाहिँ यो देशलाई चाहिँ असफल बनाउने जो एउटा अन्तर्राष्ट्रिय एउटा चाहिँ जो एउटा षड्यन्त्र छ नि, हो त्यसको सञ्चालक नै गिरोह। त्यो गिरोहका मतियारहरू यी सत्ताधारी, यी प्रचण्ड, बाबुराम, यी शेरबहादुरहरू, यी सुजाता कोइराला, यी ईश्वर पोखरेल, यी तपाईँका चाहिँ यी तमाम यी विष्णु पौडेलहरू भन्ने छन् नि, यिनै त हुन् नि। लैता निवास खानेहरू को हो त? देशमा भ्रष्ट जनताको पैसा चाहिँ राज्य कोष लुटेर बस्ने को हुन् त? तिनै हुन् गिरोहका चाहिँ मतियारहरू।
सन्दीपलाई फसाउन त्यसो भए उहाँहरूको हात छ।
छ, एकदमै हुन्छ त्यो, एकदम एकदम डिजाइनमा देखिन्छ। हेर्नुहोस्, एउटा जाबो आरोपको भरमा वास्तविक कुरा के हो? आरोप लागिसकेपछि त्यत्रो दिन सन्दर्भमा आउन्जेलसम्म केटीको कुरो के हो त भन्ने कुरा प्रकाश पाउनु पर्छ कि पर्दैन? त
के हो त खास केटीको कुरा के हो ल भन्नुहोस् त?
स्पष्ट छ, केटी नाबालिग होइनन्, एक। दोस्रो कुरो, बलात्कार भनेको इच्छा विपरीत जोर जुलुम गरेर जबरजस्तीपूर्वक तपाईँको त्यहाँ कोपरा कोपरी हुनु पर्यो, त्यहाँ लुगा च्यातिएको हुनु पर्यो, त्यहाँ होहल्ला गरेको हुनु पर्यो, त्यहाँ कुनै पनि कुरा छैन नि। हाँसी हाँसी हेर्नुहोस् त, तपाईँ हेर्नुहोस् त, त्यो रुममा बास बस्नुभन्दा अगाडि दुईजनाले उसले उसलाई खुवाउने, उसले उसलाई खुवाउने, त्यहाँ त के देखिन्छ भन्नु होला भने एक अर्काप्रतिको त्यहाँ प्रेम देखिन्छ नि त, बुझ्नु भएन? They are loving each other के। अब त्यसपछि जब केटाले चाहिँ आफ्नो कामको सिलसिलामा डिस्टर्ब हुने भइसकेपछि उसले ब्लक गर्यो, त्यसपछि यिनी आक्रोशमा आइन् र यो एउटा डिजाइन पनि छ, बुझ्नु भएन? त्यहाँ एउटा नक्कली प्रेमै गरे देखियो नि त। तपाईँको चाहिँ आखिरमा वास्तविक प्रेम थियो भने त्यस किसिमले फसाउने काम त हुन्थेन नि त। हो, त्यहाँनिर चाहिँ एउटा चाहिँ डिजाइन थियो भन्ने कुरा चाहिँ स्पष्ट रूपमा देखिन्छ। त्यसकारण यसको अनुसन्धान चाहिँ एकदमै तपाईँको चाहिँ गहन रूपले गर्नुपर्छ र यसमा सत्य तथ्य कुरा चाहिँ जनसमक्ष आउनुपर्छ। यहाँनिर अत्याचार अन्याय हुनुहुन्न र यहाँ प्रहरीले होस्
के खास यो के तपाईँलाई के लाग्छ, यो के कुरा मिलेन र यो बाहिर आयो? किनभने 19 दिनको ग्याप देखिन्छ होइन, 19 दिनसम्म त उनी त्यतिकै बसिन् भनिसकेपछि के कुराले काम गर्यो अथवा के कुराले काम गरेन, के असन्तुष्टि थिए?
है, यसमा के छ भने सन्दीपको जब चाहिँ उसको जुन तपाईँको चाहिँ स्टारडम बढ्यो, जब उसको ऊ चाहिँ इन्टरनेसनल तपाईँको चाहिँ रिकगनाइज हुँदै गयो, जब उसको सम्भावना धेरै माथि माथि थियो, उसका सम्भावनाहरू चाहिँ ज्यादै चाहिँ तपाईँको लोभलाग्दो सम्भावना देखिसकेपछि त्यसपछि के छ भन्नु होला भने विदेशी शक्तिहरू, बुझ्नु, जो यो देशलाई फेल गर्न खोज्छन् नि, जो यो देशमा आफ्नो स्वार्थ लाग्न खोज्छन् नि, ती शक्तिहरूले चाहिँ एउटा डिजाइन बनाए। त्यो डिजाइन अन्तर्गत यो केटी चाहिँ त्यसमा परिचालित हुन पुगिन् र तिनले त्यो डिजाइन अनुसार चाहिँ गरेको देखिन्छ। र जसलाई तपाईँ यो कुरा चाहिँ जनसमक्ष आउँछ भनेर केटीलाई चाहिँ तपाईँको जुन किसिमले राखिएको छ नि तपाईँ माइती नेपालमा, हो त्यसले पनि के देखाउँछ भन्नु होला भने जहाँ केटीसँग कसैको पनि सम्पर्क हुन नपाउने किसिमले होइन, उनलाई जुन किसिमले राखिएको छ त्यहाँमाथि पनि शङ्का गर्नुपर्ने ठाउँ प्रशस्त छ। र यसले गर्दाखेरि चाहिँ के छ भन्नु होला भने अब यहाँनिर चाहिँ सन्दीपमाथि ठुलो अन्याय अत्याचार गर्न पुग्छन् यिनीहरू भनेर चाहिँ हामीहरू तपाईँको सजग छौँ। प्रत्येक नेपाली जो देशभक्त छ, जो राष्ट्रको भलो चाहन्छ, ती व्यक्तिहरू चाहिँ सन्दीपको पक्षमा, न्यायको पक्षमा भन्छु म, अझै सन्दीपको पक्ष पनि भन्दिनँ, न्यायको पक्षमा उभिनुपर्छ भन्ने मलाई लाग्दछ।
त्यसो भए अब के लाग्छ तपाईँलाई? धेरैले चाहिँ के भन्छन् भने अब सन्दीप लामिछाने त अब गए भित्र गइहाल्यो, अब यिनको करियर पनि ध्वस्त भयो, अब सक्यो, जिन्दगी बर्बाद भयो, अब जेल जाने त लगभग 100% हो भन्छन् के होइन? के लाग्छ तपाईँलाई?
विगतमा पनि तपाईँले अब धेरैवटा केसहरू हेर्नु भएको छ।
यदि यो कुराको तपाईँको सत्य तथ्य वास्तविक कुरा जनता समक्ष आउनुपर्छ र अन्याय भएको छ भने यहाँ विद्रोह हुन्छ। नेपाली जनताले बार बार जो अन्याय अत्याचार गरिरहेका छन् अहिलेका सत्ताधारीहरूले, अहिलेका तपाईँका चाहिँ, त्यसकारण के भन्छु भने म त्यसको विद्रोहमा विद्रोह आउन सक्छ जसले यो सत्तालाई नै उडाइदिन सक्छ भन्ने मलाई लाग्दछ।
अर्को आरोप चाहिँ यसरी तपाईँ बोलिरहँदा के लाग्छ भने बौद्धिक लेभलको व्यक्तिहरू अथवा बुद्धिजीवीहरूले नै एउटा बलात्कारीको सपोर्ट गर्यो, अपराधीको सपोर्ट गर्यो भन्ने आरोप लाग्छ कि तपाईँहरूलाई के भन्नुहुन्छ?
बलात्कारी कसरी भयो त भन्नुहोस् त?
मान्छेहरू भन्छन्,
सुन्नुहोस् न, बलात्कारी हुनको लागि त कोठाभित्र हार गुहार गरे हुनु पर्यो, बचाऊ बचाऊ म माथि अन्याय भयो भनेर चाहिँ ढोका ठोक्या हुनु पर्यो, हल्ला गरे हुनु पर्यो, बाहिर निस्किँदाखेरि चाहिँ छत बिछत हुनु पर्यो, तपाईँको चाहिँ त्यहाँनिर चाहिँ तपाईँको चाहिँ एउटा नर्मल देखिनु भएन, अनि उसले तुरुन्तै प्रहरीको सहयोग ल्याए हुनु पर्यो, होटलको बेलामा भने हुनु पर्यो, हल्ला खल्ला गरे हुनु पर्यो। त्यो हो नि बलात्कार भनेको त।
तर सहमतिमै भए पनि 18 वर्षभन्दा मुनिको भयो भन्ने कुरा छ नि।
त्यो 18 वर्षको होइन भन्ने कुरा त धेरै कुराको प्रमाण आइसक्यो नि, जुटाइसक्यो नि वकिलहरूले।
तर नागरिकतामा त फेरि 17 वर्ष भयो।
त नागरिकता गलत भएको छ, त्यो 19 वर्षलाई 17 वर्षको नागरिकता छ भने त्यो नागरिकता दिने मान्छेलाई चाहिँ कारबाहीमा पर्नु पर्यो नि।
हजुर,
नागरिकता झुटो बनाएर उमेर ढाँटेर बनाएको नागरिकताको आधारमा तपाईँको चाहिँ अन्याय गर्न कसैलाई पनि हक छैन, अन्याय गर्न सक्दैनन्, अन्याय गर्न हुँदैन। र यसमा न्यायमूर्तिहरूले एकदमै तपाईँको संवेदन भएर यसमा सोच्नुपर्छ र तपाईँको चाहिँ त्यस किसिमको चाहिँ नक्कली कागजपत्रको आधारमा नक्कली तपाईँको चाहिँ उमेरहरू देखाएर चाहिँ एउटा चाहिँ तपाईँको राष्ट्रको एउटा चाहिँ तपाईँको रत्नलाई चाहिँ फसाउने प्रयास गर्छ भने कुनै नेपालीलाई पनि सही हुँदैन।
अब त्यही त सन्दीपको अहिलेसम्मको अवस्था हेर्दा चाहिँ अब धेरैजना अधिवक्ताहरूले अनौपचारिक औपचारिक रूपमा कुरा गर्दा पनि अब छुट्नुहुन्छ भनेर कसैले पनि ठोकुवा गरेर भन्न सके अवस्था छैन। धेरैले चाहिँ अब पूर्वपक्षको सम्भावनाको कुरा गर्नुहुन्छ अनौपचारिक कुराकानीको क्रममा चाहिँ होइन। अब ल पूर्वपक्षको लागि जेल अथवा कारागार चलान हुनुभयो भने के गर्नुहुन्छ? तपाईँहरू जस्तो राष्ट्रवादी नेता अभियन्ताको के काम हुन्छ?
एकदम राम्रो प्रश्न गर्नुभयो, ठिक हो। या यसको कारण, यसको पछाडि जुन प्रश्न गर्नुभयो नि, यसको पछाडिको कारण के छ भने जसरी चोलेन्द्र शमशेरले न्यायालयको बारेमा न्यायालयको आन्द्रा भुँडी सबै जनता समक्ष आयो नि त, न्यायालय कुन अवस्थामा रहेछ त? न्यायालय त यहाँनिर चाहिँ परमादेशको सरकार कसरी बनाएको रहेछ, सेटिङमा चल्ने रहेछ भनिसकेपछि अहिले के हो भने न्यायप्रति जनताको आस्था, न्यायालयप्रति आस्था भएन।
सेटिङमा चल्ने रहेछ भन्ने कुरा देखियो छैन।
त्यसले गर्दाखेरि चाहिँ कसैले पनि ठोकुवा गरेर भन्न सक्ने अवस्था छैन। यहाँ न्यायाधीशले पैसा खाइदियो भने जे पनि गर्छ भन्नेमा जनता पुग्यो नि त। त्यसले गर्दा त्यो अवस्था आएको हो। तर म के भन्छु भने ठिक हो, तपाईँको चाहिँ न्याय यो अवस्था भए तापनि म अब सम्बन्धित न्यायाधीशले आफ्नो चाहिँ न्याय चाहिँ तपाईँको चाहिँ प्रयोग गर्दाखेरि त्यहाँनिर उचित प्रयोग गरेको अवस्थामा चाहिँ न्यायालयलाई दोष लगाइहाल्नुहुन्न भन्ने पक्षमा म छु न्यायाधीशमाथि। त्यहाँनिर यो न्यायालयमा न्यायाधीशमाथि पनि ठुलो जिम्मेवारीको कुरो आएको छ। यो हचुवाको भरमा अथवा यसमा प्रलोभन पर्ने अवस्था छैन, यो यसबाट चाहिँ तपाईँको चाहिँ बच्न सकिँदैन। त्यस कारण यसमा सत्य तथ्य प्रमाणले नै बताइसकेको छ र यो बिचको करणी कसैले देखेको होइन, करणी त कहीँ आएको छैन भनिएको कुरा न हो, केटीको एउटा आरोप न हो।
तर यस्तो भन्छन् नि त, बलात्कारको त भिडियो कसैले खिचेर बस्दैन, बलात्कारको त भिडियो हुँदैन भन्छन् के?
राम्रो कुरा, बलात्कारको भिडियो हुँदैन, तर एउटा यो पनि कुरा छ, बलात्कार भन्ने कुरा यदि केटीले चाहेन भने जुन एकजना केटा र एकजना केटी छन् जहाँ हतियार परेको भएको छैन, डर परेको भएको छैन, छुरी चक्कु कुनै हतियार परेको भएको छैन भने जबरजस्ती इच्छा विपरीत बलात्कार हुन पनि सक्दैन। बुझ्नु भएन? साइन्सले भन्छ त्यहाँनिर बलात्कार गर्नको लागि चाहिँ कि चाहिँ तपाईँको चाहिँ केटीको सहमति हुनुपर्छ, कि तपाईँको त्यहाँ जोर जुलुम गरेको हुनुपर्छ, कि तर्साइएको हुनुपर्छ, होइन, एकान्त पारिएको हुनुपर्छ। तपाईँको चाहिँ त्यो कुराहरू छ नि, त्यहाँ त त्यो अवस्था छैन नि त। त्यो त तपाईँको कुनै जङ्गलमा लगाए त होइन त, कुनै खेतबारीमा एकान्तमा लगाए त होइन त। त्यहाँ त तपाईँको होटल छ जहाँ स्टाफ छन्, जहाँ सिस्टम छ, कानुनअनुसार सरकारको नियमअनुसार चलेको होटल छ, होइन? त्यहाँ कसरी बलात्कार हुन्छ? त्यहाँ त तपाईँको चाहिँ उसले सही रहेछ सहयोग पाउन सक्छ नि, उसको इच्छा भएन भने त उनी एक त तपाईँको चाहिँ होस्टेलमा जबरजस्ती उसलाई घोच्याएर चाहिँ त्यहाँ ढकल्दै लगाए त छैन त। त्यो त इच्छाले हाँस्दै हाँस्दै ठट्टा गर्दा गर्दै एकदम अङ्गमाल गरेर पुगेको छन् भित्र। त्यस कारण त्यहाँनिर चाहिँ बलात्कार होइन, बुझ्नु भएन? बलात्कार होइन, बलात्कारलाई देखिँदैन। र मलाई लाग्छ न्यायाधीशले यी सबै कुराहरूको अध्ययन गरेर उचित र एउटा विवेकपूर्ण निर्णय आउँछ भन्ने मलाई लाग्दछ।